यहाँ मञ्चमा अतिथिगणको आगमन भए पश्चात यहाँहरूलाई प्रथमतः हामी कविता सङ्ग्रह।
अब हामी एउटा स्वागत सम्बोधनको कार्यक्रमलाई अघि सारिरहेका छौँ र उदय कला परिषद नामरिङको पक्षबाट स्वागत सम्बोधन राखिदिन मञ्चमा यो कार्यक्रम प्रस्तुत गरिदिन म आग्रह गर्दछु।
नामरिङ चियाबारीको तत्वावधानमा आयोजित पुस्तक कृति विमोचन कार्यक्रममा सबैलाई हार्दिक अभिनन्दन गर्दछौँ। आजको कार्यक्रम अध्यक्ष वरिष्ठ साहित्यकार साझा साहित्य कला सङ्गीत मञ्च तकदाहका संस्थापक अग्रज र वरिष्ठ साहित्यकार श्री लोक थापा सरलाई एवं रीतिले प्रमुख अतिथिको आसनमा प्रबुद्ध साहित्यकार श्री हस्त नेचाली सरलाई जो पुसुङबाट पाल्नु भएको छ, अनि विशिष्ट अतिथिहरूमा क्रमशः बिएसआर श्री एचआर चौधरी नामरिङ चियाबारी, अग्रज समाजसेवी श्री एसएम गुरुङ जिङलाम, वरिष्ठ अग्रज व्यक्तित्व श्री बीबी बन्जन कालिम्पोङलाई क्रमशः अतिथिहरूमा कवि कथाकार गजलको कवि डाक्टर महेश दाहाल घुमजर बङ्गलो डिग्री कलेज, साहित्यकार पूर्व शिक्षक आरआर मास्के, कमल भण्डारी दार्जिलिङ, मिलन कम्प्युटर प्रिन्टर्स बतासे दार्जिलिङका कवि गजलगो श्री मिलन बान्तावा, कवि श्री टेकधन जिम्बा, आरके गुरुङ दार्जिलिङ, कवयित्री गीतकार रूपा लामा, कथाकार उपन्यासकार श्रीमती रिता ठकुरी दार्जिलिङ, आरती ठकुरी कवयित्री, युवा कवि गजलको संयोजक सन्जोग खवास दार्जिलिङलाई स्वागत जनाउँदछु। दार्जिलिङबाट पाल्नुहुने कवि श्री नगेन्द्र गोर्खा, मङ्पुबाट पदापित साहित्यकार श्री डी कुमार साहित्य परियार, अतिथि अग्रज शिक्षकहरू क्रमशः Shri Suresh Chhetri, P Yogi sir, KS छेत्रीज्यूलाई स्वागत जनाउँदछु। कालिम्पोङबाटै आउनुभएका साहित्यकार पूर्व प्रधान अध्यापक श्री गौरी नेमाङ प्रति पनि स्वागत जनाउँदछौँ। यसरी नै हाम्रो तकदा टिस्टाभेली अन्तर्गत हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका साहित्यकार वीरेन्द्र अब्जस टिस्टा भ्याली, दिवाकर अन्जान जिङलाम, सुशीला आसु रङ्गली, राम मुखिया पूर्व प्रधान अध्यापक गेल हाई स्कुल, कमल छेत्री शिक्षक गेल होमबस्ती, एलएम गुरुङ भूतपूर्व प्रधान अध्यापक कुबङ चियाबारी प्रति पनि हामी स्वागत जनाउँदछौँ। यसरी नै अन्य गण्यमान्य अतिथिहरूमा एसके देवान सर, विनोद धनुके दाई, श्यामकुमार राई, दिलीप राई तकदा, राजमान स्याङ्मुज्यू, MB Rai sir, CK Chhetri sir, Saroj Gole, Chitrarekha Kumar, Durga Chhetri प्रधान अध्यापक गेल, राज राई, केबी राई टिस्टा भ्याली, अनि यहाँ जति पनि देखिरहेको छु सबैलाई नामरिङका प्रबन्धक आर शर्मा, एकाउन्टेन्ट धीरेन भोटिया, पूर्व गार्डन बाबु केएस योन्जन, वर्तमान गार्डन बाबु Amar Gurung, SK Pradhan, Rajen Gurung, SD Pariyar sir, JK Pradhan sir, JK Gurung sir, DK sir, Anil Dewan, Kishore Chamling सबैलाई स्वागत जनाउँदछु। सिलगढीबाट आउनुहुने श्री सङ्घ योन्जन, डिबी योन्जन, एसके योन्जन, निर्मल लामा गणपति पनि स्वागत जनाउँदछौँ। जिङलाम उदय उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक मधुप राई, अन्य सह शिक्षक शिक्षिकागण साथै अन्य निमन्त्रितगणलाई हार्दिक हार्दिक स्वागत गरिन्छ। यसरी नै यहाँबाट अन्य उच्चारण नभएका तथा नजानिएका छुटिएका सबैलाई म उदय कला परिषदको पक्षबाट फेरि पनि हार्दिक हार्दिक स्वागत जनाउँदछु। जनाउँदै यो स्वागत सम्भाषण यही टुङ्ग्याउँदछु। धन्यवाद।
मेरो साथी एन्जिल योन्जनलाई एकछिन उभ्याउन चाहन्छु। एन्जिल योन्जनको व्यक्तित्व र अलिकति परिचय म हजुरको समक्षमा पेश गर्न चाहन्छु र तपाईँहरू टम्म मेरो कुरा सुन्नुहुँदैछ। यसरी सुन्दाखेरि मजा पनि लाग्छ, धेरै बोल्दिनँ। अब एन्जिल योन्जन नामरिङ डम्बरसिंह धुराको एकजना व्यक्तित्व, धेरै अघिसम्म जानेको। पहिला मलाई उसलाई घमण्डी भन्थे, अबोला पनि भन्थे।
जिङ्ला इसुमा कहिले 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 कहीँ पुग्दाखेरि उनी धुम्म बसेर बस्थे। मेरो बोलचाल हँसाइ बसाइ श्री एमके गुरुङसँग लछेप्रै हुन्थ्यो। एमके गुरुङसँग मेरो एकदम राम्रो प्रेम थियो, अरूसँग पनि थियो। त एनजिओ योजना एक कुरामा धुम्म भएर बस्थेँ, हल्लो गर्थेँ, हल्लोमै सीमित। त सद्यपि एक दिन हल्लो त धेरै बित्यो, नमस्कार पनि बित्यो। एक दिन हामी एउटा अन्त्येष्टिमा गएको थियौँ रङ्गली ढाडा गाउँ। मैले अलिकति भन्नुपर्छ, ढाडा गाउँ, ढाडा होइन, ढाडा एउटा गाउँ गएको थियौँ। त्यति बेला आर मोक्तान, पिडी स्याङ्बो, एनएल सर टम्म बाहिरको उसमा बसेको। नमस्कार भएपछि मेरो 71 सालको बिहाको काट्ने गाई फुत्त दिनुभयो। म अलमल्ल परेँ, मलाई दिएन आर मोक्तानलाई। उनले हेरे 71 सालको मेरो बिहाको काठ राख्ने मान्छे श्री एनएल सर। सत्य कुरा भन्दैछु म, धेरै बोल्दिनँ है, उसको व्यक्तित्वलाई छोडेर छुनै पर्छ, होइन भने मलाई यो अलिक अप्ठ्यारो लाग्छ। त पिडी स्याङ्बोले पनि हेरेँ, आर मोक्तानले पनि हेरेँ, बाफ्रे अब सिका सरलाई अलिक हर्जाना माग्नुपर्छ है। बाफ्रे बाफ्रे, मैले यसो हेरेँ, त्यति बेला कार्ड पठाइछु, मेरो गरिबी भिन्दै थियो। 71 सालको कुरा, 40 रुपियाँ तलब पाउँथेँ चियाबारीबाट, 22 वर्ष भोलिन्टियर गरेँ। त्यो गरिबीले न कथा व्यथा त्यति नभनौँ। यहाँ हाम्रो सर हुनुहुन्छ राम मुखिया, म उहाँलाई पढाएको क्लास 4मा, र त्यो कथा व्यथा अहिले नभनिरहँ। त्यहाँदेखि यता आउँ, हामी त्यो सकेर एकछिन कुराकानी भएर हामी रङ्गलीको तेर्सो आउँदैछौँ। मैले एनआर सरलाई घमण्डी नै भन्दैछु। त्यो दिन मिठो बात भयो। रङ्गलीको तेर्सो बाटोमा थानादेखि अलिक यतातिर उनले मन खोलेर कुरा गरे। मैले यसरी भने, चहल पहल नगरिनुहोस् है, चहल पहल गरे मेरो वाक्य बस्छ, सुनेनन् भनेर। त आउँदै थियौँ, मैले एनएल सरलाई मनले चित्त यसो भने, त्यो कुरा मैले भन्नै पर्छ। सर यसो भेटघाटको उ गरौँ न हौ, या पिकनिक जस्तो, वनभोज जस्तो, प्रीतिभोज जस्तो गरौँ न हौ। मलाई साह्रो यस्तो भएर हिँड्नु साह्रै मनपर्छ, साथीभाइसँग मिलेर मिल्नु, यसो राम रस गर्नु, साह्रै जिउनु त्यो पनि हो एक पक्ष हिसाबले लु न हौ भन्दाखेरि त मैले सोच्दैछु, यो कुरा सोच्दैछु। क्या मिठो भावनामा एनएल सरले त्यो कुरा भन्नुभयो। त्यो बेला थियो यो 2015को अलिक यतै यतै कुरा। त मैले सोच्दैछु म त्यो गर्छु। बाफ्रे बाफ्रे, 2015को जनवरी 20मा होला सायद, तल नामरिङ 14 नम्बरको त्यो फराकिलो ठाउँमा जहाँ चराचुरुङ्गी मात्रै चाहिँ चराचुरुङ्गी गरेर हिँड्छन्, जहाँ रम्बी खोला बगेको छ, त्यस्तो शीतलतामा एनएल सरले यस्तो कार्यक्रम गर्नुभयो। म त तिन छक परेको। अनि कति 35-36 जनाको ग्रुप, त्यो 35-36 जनाको ग्रुपलाई आउने जाने गाडी भाडा, खानपिन, मोज मजा, अरू छुन नभनौँ, मोज मजा, यो भित्र अलिक के के पनि होला, मोज मजा, मासु भात, बाफ्रे। अनि जयन्ती, गिरी जयन्ती नै हो हुनुपर्छ, गिरी जयन्ती नै, गिरीको फोटो लगेको छ लगभग। उनले 22 वर्षसम्म खैनी छोडेको पैसा चाहिँ कन्तुरमा हालेर जम्मा गरेको उनको भाषणमा भनेको कुरा प्रत्यक्ष मलाई याद छ। त्यो पिकनिक गरियो, त्यो वनभोज गरियो, यस्तो रमाइलो वनभोज। अनि एनयु योन्जन भनेको एकदमै संवेदनशील व्यक्तित्व, यो कुरा बुझिराख्नुहोस्।
आफ्नो पोसाकमा सबै आउनुपर्छ, जातीय पोसाकमा आउनुपर्छ, सुट फुटमा आउनु हुँदैन। म त्यो दौरा सुरुवाल लाउँदा अलिक कस्तो कस्तो देख्ने कि नेपाली टोपीले कस्तो कस्तो देख्ने, मलाई पनि अब दौरा सुरुवाल अलिक चेप्टेर बस्यो, त्यो पनि निकालेर लगायो, ठुलो ठुलो थियो, लाउनै पर्ने त्यो कार्यक्रममा। आदरणीय सज्जनवृन्द, यस्तो प्रोग्राम गर्नुभयो। गिरी जयन्ती विषयमा मैले बोलेको अलिकति सरले बोल्नुभयो, सरले एउटा गीत गाउनुभयो, स्वर्गीय अगम सिंह गिरीको पोखरामा गएर रातो लाछा पिठ्युमा कैलो केश झारेकी, सम्झन्छु म गोरीलाई पानी भर्न आएकी। सरले साह्रै राम्रो प्रकारले गाउनुभयो। अनि त्यो वनभोज हजुरलाई बोरिङ लागेको छैन होला, म अलिकति भन्छु त भेट्दै गर्नुपर्छ, थापा सर हुनुहुन्छ त त्यो वनभोज अहिले पनि आँखाइमै छ। उनले टाइट पैसाको हिसाब गर्दाखेरि 20 देखि 22 हजारको एक्लोले खर्च गरेर यस्तै हुनुपर्छ। हामीलाई आउने जाने गाडी घोडा खानपिन लाल कन्ची 35 जनाकोबाट लाल कन्ची उठेन, कस्तो आत्मीयता यो, यस्तो व्यक्तित्व हो श्री एनजी योन्जन। अनि यति मात्रै नभएर मलाई 5वटा कार्यक्रममा दुईपल्ट कालिम्पोङमा यो भानुपाला हेर्नु, खरसाङमा मुना मदन हेर्नु, दार्जिलिङमा कुनै के थियो, 5वटा कार्यक्रममा मलाई डोराएर लानुहुन्थ्यो। मेरो पुक र अपुकको जिन्दगी थियो। पुक र अपुकको जिन्दगीभित्र एनएन सरले साह्रै नजिकबाट मलाई डोर्याउनुहुन्थ्यो। म जाने गर्थेँ, कोही बेला लाज पनि लाग्थ्यो। आदरणीय सज्जनवृन्द, त यसरी हाम्रो घनिष्ठता मैले अघि जो सम्झेको थिएँ, घमण्डी कप्टी के के जाति सम्झेको थिएँ, बाफ्रे बाफ्रे, योदेखि माथि उठेर बस्ने व्यक्तित्व श्री एनडी योन्जन। उनको कविताहरू मेरोमा आउनुहुन्छ, कविता पढ्थेँ, कति राम्रो संवेदनाशील कविताहरू, जातिको निम्ति उनी मरिमेट्ने एउटा व्यक्तित्व हो। अनि डम्बर सिंह धुराले यति माया गरेको छन्। हिजो अस्तिको म यहाँ आएको थिएँ, यहाँ गाउँको बुजुर्गहरू, गाउँको मान्य गण्यजन ग्राउन्डमा गोलो बस, कति आनन्द लाग्यो। मेरो गाउँमा यस्तो छैन। गोलो बसेर यो कार्यक्रमलाई कसरी सम्पन्न गर्नुपर्ने विचार गरेको, उनले सरसल्लाह गरेको, यसो गर्नु उसो गर्नु। अनि यो डम्बर सिंह धुरा धप धप गरेको अनुभव पाएँ मैले। यो भित्र प्रेमै प्रेम छ। अनि एनडी योन्जन भनेको ग्रिप तल जिङलाम हाई स्कुलमा तीक्ष्ण बुद्धि, हिसाब किताबमा एकदमै राम्रो, स्मरण शक्ति उनलाई सर्काएको होइन, विनोबा भावेले सर्काएको ट्याक्कै मन पराउँदैन थिए। महात्मा गान्धीको चिठी धरी विनोबा भावेले च्यातिदिएको, किन प्रशंसा थियो भनेर। र उनको एउटा किताबमा छ, मलाई प्रशंसा चाहिँदैन, मलाई कुनै के के चाहिँदैन, यो मेरी गोरी सिममाभित्र दुई तिनवटा पङ्क्ति छ श्री एनडी योन्जन सरको। त आदरणीय सज्जनवृन्द, यस्ता व्यक्तित्व हुनुहुन्छ र डम्बर सिंह धुराले साह्रै माया गरेर उनलाई फुल जस्तो जोगाएर उनको साह्रो गाह्रो इत्यादितिर साह्रै मद्दत पुर्याउँछन्। मलाई खुसी लाग्छ। र एनडी योन्जनको यो मूल्याङ्कन अझै कम्ती भयो। उहाँको व्यक्तित्वलाई मैले बडा नजिकबाट हेरेको छु। जातिलाई कहिले उनले बिर्सिँदैन। प्रत्येक नेपाली कार्यक्रममा उनी पुगेको हुन्छन्। प्रत्येक कार्यक्रम प्रत्येक ठाउँतिर जहाँ गरिबी छ त्यहाँ पनि उनी लागि पर्छन्। यस्तो व्यक्तित्व हो श्री एनडी योन्जन। दुईटा किताब तयारी पारे, फुटकर कविताहरू थुप्रै छ, साहित्यलाई नछौँ भन्थे तर अलिक छुनु पर्यो। थुप्रै एकदम उनी लेखन शैली भएका व्यक्ति हुन्, मैले चाल पाएँ।
म साहित्यिक होइन, साहित्यलाई सरी गिरीको अलिकति प्रभाव परेर साहित्यलाई बुझ्ने मान्छे, अनि साहित्य बुझ्ने मान्छे, साहित्य लेख्ने मान्छेले संसार बुझेको हुन्छ, देश बुझेको हुन्छ, समाज बुझेको हुन्छ। साहित्य नबुझ्ने मान्छेले, नलेख्ने मान्छे खालि आफ्नो जीवन धान्न मात्रै अगाडि आउँछन्। र एनएल सर त्यो व्यक्तित्वको मान्छे हो। र आज यस्तो राम्रो दिनमा, यो पुसको चिसो दिनमा भए तापनि आज हामी ठन्डा मानेको छैनौँ, भित्रै भए पनि हामीलाई तातो भइरहेको छ र तपाईँहरू टम्म आइदिनु भएको छ। एनएल सरलाई, एनडिएल सरलाई माया गरिदिनु भएको छ। दार्जिलिङबाट नगेन्द्र गोर्खाधरी आइपुगे, हाम्रो रमेश दाहाल सबै जहाँ जहाँ उनी पुगेको थिए सबै एनएल सरलाई माया गरेर आउनुभएको छ। तपाईँहरूलाई म स्वागत जनाउँछु। अघि नै भन्नु पर्थ्यो। सबै थापा सर भनेको एउटा यो भेगको एउटा वरिष्ठ मान्छे अनि साहित्य थाम्ने। अब उहाँको अगुवाईमा यो भेगले, यो मञ्चबाट भन्दैछु, पत्रिका ननिकाल्ने ठाउँ असभ्य भनिन्छ। त हाम्रो लोक थापा सरको निर्देशमा यो छवटा भेग, छवटा कमान, थुप्रै बस्ती मिलेर एउटा मजाको एउटा पत्रिका निस्कन सक्छ, त्रैमासिक भए पनि मासिक भए पनि। अनि थापा सरको अगुवाईले हामी एकछिन बाँचौँ, केही लिएर जाउँ भन्ने लाग्छ। र साहित्यिकहरू थुप्रै छन्, ठाउँ पाएका छैनन् र ठाउँ बनाउनुपर्छ हामीले। यहाँ रुद्र मास्के सर आउनुभएको छ, बडा राम्रो एउटा परिवेश छ हाम्रो यहाँ। यो परिवेशलाई उज्यालो पारौँ। र एनएल सर लेखक, अब म साहित्यकार भन्छु, त्यो दुईवटा किताबको विमोचन हुनेको सानो कुरो होइन। र आदरणीय सज्जनवृन्द, जे जति बोले गिरीलाई छोएर बोले र एनडी योन्जन सर उही हुन्। आज उहाँको किताब निस्किँदैछ, उहाँलाई शुभकामना। अनि हजुरहरूलाई अब हामीसँग चारवटा दिन छ, 2019को चारवटा दिन हातमा बाँकी छ। अब 2020 पनि एकदम छिटो छिटो आउँदैछ र यो 2020 तपाईँहरूको निम्ति शुभमय होस्, कल्याणमय होस्, उन्नति होस्, स्वास्थ्य, सबैको स्वास्थ्य राम्रो होस्, दीर्घायुको शुभकामना दिँदै एनडिएल योन्जनलाई फेरि पुस्तक निकाल्ने आह्वान गर्दै म यहाँबाट दुई शब्द होइन धेरै शब्द बोली यहाँ बिदा लिन्छु। धन्यवाद।
मेरी गोरी सीम्मा, मेरी गोरी सीम्मा कविता सङ्ग्रहको हामी विधिवत लोकार्पण गर्नेछौँ। त्यसर्थ अतिथिगणको हात हातमा एक एक प्रति कविता सङ्ग्रह उपलब्ध गराइदिन हुन भनी म यहाँ स्वयंसेवी बहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। आजका कार्यक्रमका हिरोदत्त आदरणीय सर एनडिएल योन्जनको बाहुलीबाट सम्पूर्ण आमन्त्रितगणमा यो खदार्पणको क्रम भइरहेको छ। साँच्चै हामी एनडिएल योन्जन गुरुवरको जुन यो हार्दिकता, जुन यो साहित्य, जातीय संस्कृतिप्रतिको जुन प्रकारको लगाउ छ, यसलाई हामी अनुसरण गर्न योग्यको छ। उहाँको सन्दर्भमा अघि नै हाम्रा आदरणीय सर सीके छेत्रीज्यूले संक्षिप्त रूपमा यहाँहरू समक्ष अवगत गराइसक्नु भएको छ। आज गिरीको मात्र होइन, श्री एनडिएल योन्जन गुरुको पनि एउटा उहाँको संक्षिप्त रूपमा जुन प्रकारको एउटा विश्लेषण गरिनुपर्ने यो दिन आजको निम्ति पर्याप्त पटक्कै होइन। यहाँ अतिथिगणमा जुन खदार्पणको कार्यक्रम स्रष्टाको पक्षबाट भए बापत यहाँको दिव्य करकलममा आजका जुन लोकार्पित हुन लागेको पहिलो कविता सङ्ग्रह उपलब्ध गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक दीर्घ, भूतपूर्व शिक्षक, समाजसेवी, साहित्यिक सर्जक, कवि, लेखक, साहित्यकार, जातीय चिन्तक श्री एनडिएल योन्जनकृत कविता सङ्ग्रह मेरी गाेरी सीम्मा, कविता सङ्ग्रह मेरी गाेरी सीम्मा यो हजुर समक्ष विधिवत लोकार्पण हुने क्रम जारी छ। सबै सबैले यो नवकाव्यकृति कविताकृति मेरी गाेरी सीम्मा आज भारतीय नेपाली कविताको क्षेत्रमा हार्दिकताको साथ हामी स्वीकार गरिरहेका छौँ तथा यो नामरिङको भवनमा लोकार्पण भइरहेको छ। कवि एनडिएल योन्जनकृत कविता सङ्ग्रह मेरी गाेरी सीम्मा। सम्पूर्ण अतिथिगणमा हार्दिक धन्यवाद। साथै यो आजको कार्यक्रममा नवकाव्यकृति कविता सङ्ग्रहको विधिवत लोकार्पण भयो भनेर गरिमामय घोषणा गरिदिन हुन भनी आजका कार्यक्रम अध्यक्ष आदरणीय सर लोक थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र मेरी गाेरी सीम्मा कविता सङ्कलनका कवि श्री एनडिएल योन्जनज्यूको पुस्तक लोकार्पण भयो भनी म यहाँ घोषणा गर्दछु।
आदरणीय सर लोक थापाज्यूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यसै क्रममा अब हामी एकै सर्जक उही गुरुवर एनडिएल योन्जनकृत दोस्रो कृतिको रूपमा, दोस्रो विधाको रूपमा यो पहिलो कृति कथा सङ्ग्रह जसको नाम रहेको छ हाम्रो मान्छे। यो कथा विधालाई पनि भारतीय नेपाली साहित्यको फाँटमा आज विधिवत लोकार्पण गरिदिन हुन भनी सम्पूर्ण अतिथिगणमा म हार्दिक निवेदन गर्दछु। आदरणीय दर्शकदीर्घ, यहाँहरूको समक्ष भारतीय नेपाली साहित्यका विगत साहित्यिक स्रष्टाहरूको दिव्य करकलमबाट आदरणीय गुरुवर एनडिएल योन्जनकृत कथा सङ्ग्रह हाम्रो मान्छेको दिव्य लोकार्पण भइरहेको यो पावन शुभ मुहूर्त छ।
उहाँको यो नवकाव्य कृतिलाई पनि हामी भारतीय नेपाली साहित्यमा हार्दिकताको साथ स्वागत गरिरहेका छौँ। सबैले एकपल्ट जोरदारले थपडी मारेर स्वागत गरिदिनु हुने निवेदन गर्दछु। साथै यसरी आज कविता र कथा सङ्ग्रह सामूहिक रूपमा विधिवत लोकार्पण भएपछि यो दोस्रो चरणमा लोकार्पित भएको पुस्तक कथा सङ्ग्रह हाम्रो मान्छेको विधिवत लोकार्पण भयो भनेर घोषणा गरिदिन हुन भनी म भारतीय नेपाली साहित्यका अग्रज साहित्यकार आदरणीय हस्ता नेचाली सरलाई हार्दिक निवेदन गर्दछु।
आदरणीय दर्शकवृन्द, आज स्वर्गीय अगमसिंह गिरीको यो पुण्य जन्म जयन्तीको शुभ अवसरमा हाम्रा माननीय एलडी योन्जनज्यू कृत यस कथा सङ्ग्रह हाम्रो मान्छेको विधिवत विमोचन गरियो भनी म यहाँ तपाईहरूको समक्ष घोषणा गर्दछु।
आदरणीय सर हस्ता नेचालीज्यूमा हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। अनि यो दुईवटा कृतिहरूको लोकार्पण गरिए बापत सम्पूर्ण अतिथिगणमा कृतज्ञता प्रकट गर्दै हजुरहरूलाई आआफ्नो यथास्थानमा गइदिनु हुन भनी निवेदन गर्दछु। आदरणीय सर्जक सर एनडिएल योन्जनज्यू प्रस्तुत हुनुहुन्छ। त्यसरी नै आज अतिथिगणको लहरमा आफ्नो बहुमूल्य समय दिएर कालिम्पोङदेखि आउनुभएका आदरणीय गुरुवर, जो मैले सुने 90औं वसन्तको उकालीमा उक्लिनु भएको हुनुहुँदो रहेछ, उहाँ हुनुहुन्छ बिबी बमजन, यहाँलाई केही समय कष्ट गरेर आइदिनु हुन भनी हार्दिक निवेदन गर्दछु। त्यसरी नै जिङलाम चियाबारीका समाजसेवी तथा आध्यात्मिक चिन्तक आदरणीय एसएम गुरुङज्यू, यहाँलाई पनि हार्दिक निवेदन गर्दछु। अनि भारतीय नेपाली साहित्यका विशिष्ट साहित्यकार जो आजको मुख्य अतिथि आदरणीय सर हस्ता नेचालीज्यू, यहाँलाई पनि हार्दिक निवेदन गर्दछु। हस्ता नेचाली सर, यहाँलाई सविनय निवेदन गर्दछु। र आदरणीय दर्शकदीर्घ, यो कार्यक्रमको आकर्षक मात्र होइनन् श्रीमान एनडिएल योन्जनज्यू, उहाँ स्वयं निर्देशक पनि हुन्। भनौँ यो कार्यक्रमको डाइरेक्टर उहाँ नै हो, उहाँकै निर्देशनमा यो कार्यक्रम ठिक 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 ढङ्गमा गरिँदैछ। र त्यसोसले तपाईँहरूबाट अतिथिगणको पक्षबाट रिप्रेजेन्टेटिभ तीनजना अतिथिगण यहाँनिर प्रस्तुत गरेका छौँ र तपाईँको रिप्रेजेन्टेटिभ स्वरूप आजको सर्जक आदरणीय गुरुवर एनडिएल योन्जनज्यूलाई हार्दिकतासँगै सम्वर्धनाको क्रममा सर्वप्रथम हामी तीनजना अतिथिको पवित्र करकमलबाट चाहिँ हामी खदार्पण गर्नेछौँ। त्यसपछि उहाँको सम्बोधन हुनेछ, त्यसपछि मात्रै रहल तपाईँहरू जोजनाले उहाँलाई सम्मान गर्नुहुनेछ त्यसबाद मात्रै यो खदार्पणको कार्यक्रमलाई अघि बढाइदिनु हुन भनी सविनय निवेदन गर्दछु। र सर्वप्रथम तपाईँको रिप्रेजेन्टेटिभ स्वरूप हामी पहिलो खदार्पण वयोवृद्ध सर्जक बिबी बमजन कालिम्पोङको पक्षबाट, त्यो पनि तीनवटा कलरको खदाद्वारा हामी उहाँलाई सम्मान गर्नेछौँ। पहिलो बिबी बमजन महोदयको पवित्र करकलमबाट यो गेरुवा खदा लगाएर उहाँलाई हार्दिक सम्मान जनाइरहेका छौँ। गेरुवा कलरको यो खदाले उहाँलाई पहिलो सम्मान वयोवृद्ध सर्जक बीबी बमजन कालिम्पोङको पक्षबाट हार्दिक निवेदन गर्दछु। त्यसपछि एसएम गुरुङ जिङलामको पक्षबाट सेतो खदाले उहाँलाई हामी सम्मान गर्नेछौँ। बीबी यसरी एसएम गुरुङ जिङलामको पक्षबाट। त्यसरी नै अर्को हरियो रङको खदा, तिनवटा कलरबाट हामी हरियो रङको खदाबाट साहित्यकार हस्त नेपालीको पक्षबाट। यो बडा मजाको यो तीन कलरको खदा, गेरुवा, सेतो र हरियो रङबाट उहाँलाई हामी तपाईँ हामी सबैको पक्षबाट यो प्रतिनिधि स्वरूप यो सम्मान हो। एउटा कविको नाममा सिद्धिएपछि लेख्नेहरूको ताँती, चढाउनेहरूको अजस्र फुलमाला र पाती, डाक्टर लक्ष्मीदेवी सुन्दासले लेख्नुभएको थियो। यस प्रसङ्गलाई उदय कला परिषदले जुन प्रकारको मूल्याङ्कन गरे उहाँहरूमा आभार व्यक्त गर्दै अब आदरणीय दर्शकवृन्द, यो कार्यक्रमको अन्तिम क्षणमा आजको कृतिका सर्जक, आजको कार्यक्रमका मुख्य हिरोदत्त आदरणीय आपा श्रीमान एनडिएल योन्जनज्यूलाई आफ्नो सम्बोधन राखिदिन हुन भनी सविनय निवेदन गर्दछु।
सबैलाई अन्तिम अन्तिम समयको नमस्कार। कताबाट कुरा थाल्नुपर्ने हो, म त असमञ्जसमा पो परेँ। मेरो निमन्त्रणालाई स्वीकारेर आउनुभएका मेरा अतिप्रिय श्रद्धेय सर, आजको यो कार्यक्रम सञ्चालन अध्यक्ष लोक थापा सर, साहित्यकार, प्रबुद्ध साहित्यकार, त्यसरी नै कुसुमबेङ जस्तो टाढो ठाउँबाट यस्तो शीत समयमा पनि मेरो आग्रहलाई टार्न नसकेर आउनुभएका अग्रज साहित्यकार हस्त नेपाली दाजु, म उहाँलाई दाजु भन्छु। उहाँले मलाई राम्ररी त भर्खर भर्खर चिन्नुभएछ, तर म उहाँलाई 1978 साल जुन बेला म बिए फाइनल पार्ट लास्ट पार्टको फर्म भर्नलाई नर्थ बेङ्गल युनिभर्सिटी गएको थिएँ, त्यति बेला श्रद्धेय दाजु हस्त नेपाली अलरेडी बिए पास गरेर पनि प्रथम अर्ध फर्स्ट पार्ट नेपाली अनर्स गरिसक्नु भएको रहेछ। अनि सेकेन्ड पार्ट गर्नु नपाइकन बिएडमा जानुभएछ र एक वर्ष त्यतातिर अल्मलिँदा सेकेन्ड पार्ट दिनुको लागि फर्म भर्नुलाई चाहिँ तल युनिभर्सिटी रेजिस्ट्रारको कक्षमा भेट भएको थियो। जान पहिचान गरियो, सोधसाध गरियो। त्यति बेला उहाँको, त्यति बेलादेखि म उहाँलाई एकदम चिन्छु, एकदम राम्ररी जान्दछु। र त्यहाँदेखि बेला बेलामा यता कता भेट्दा यस्तै साहित्यिक कुराहरू हुँदा, भाइ लेख्दै गर्नुपर्छ है, लेख्नुपर्छ है, लेखिरहनुपर्छ है, थाक्नु हुँदैन भनेको उहाँको प्रेरणा म कहिले भुलेको छुइनँ। त्यही उपजहरू नै यो हुनसक्छ। अनि साझा साहित्य कला सङ्गीत मञ्च तक्दा जुन अघि थापा सरले भनिहाल्नुभयो, त्यसको पनि म एउटा सदस्य हुँ भनेर विगत सायद 6 वर्ष भयो होला भानु जयन्ती मनाइएको थियो 13 जुलाई। म अप्रत्याशित रूपले, मलाई निमन्त्रणा थिएन, तक्दाबाट यहाँ तल अलिक टाढै पर्छ, सम्पर्क गर्ने कुरो पनि थिएन, र पनि म कुनै किन किन कतै इङ्गेज कतै त्यस्तो व्यवधानमा फसिनँ भने त्यस्तो कार्यक्रममा चाहिँ बोलोस् कि नबोलोस् आफै जाने व्यक्ति चाहिँ म हुँ। पुगेँ, थापा सर छक्क पर्नुभयो, अरे कताबाट आयो कसो, त्यस्तो भयो होला चर्चा। त्यहाँदेखि पछिल्लो सालदेखि म पनि साझा सङ्गीत कला सङ्घमा गाभिएँ।
त्यसपछि अब त्यसो क्रियाकलापमा हुँदै जाँदै साहित्यिक कार्यक्रम नै हुँदै जाँदाखेरि यो सबैले जान्दैन, हाम्रो समाजमा यो कुरो सबैले रुचि राख्दैनन्, यो कुरामा राख्दैनन् भने फेरि म परवाह नै गर्दिनँ, म मेरै धुनमा नै हुन्छु। र त्यसरी अस्ति अब आजभन्दा 3 वर्ष अगाडि, 4 वर्ष अगाडि अर्धघरको आदिकवि भानुभक्तको शालिग ल्याउने काम भयो, त्यसलाई स्थापना गर्ने काम अलिकति अधुरो रहेको थियो। बिचमा फेरि 104-5 दिनको स्ट्राइक के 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 हो यस्तोले हामीलाई बाधा पार्दै लग्यो। अन्त जसोतसो त्यो पनि स्थापना गर्ने काम भयो। र अस्ति 13 जुलाई 2019 हिजो अस्ति नभन्दा पनि भयो। र सामान्य रूपमा भानु जयन्ती मनाउने जमर्को भयो। र यता हामी तलतिर चियाबारीबाट सिके सर म गएको थिएँ। अनि त्यति बेला कुनै किन किन सायदै अन्तरात्माले नै त्यसो भन्छ कि कसो हो, र मैले यही गोरी सीम्मा कविता सङ्कलनको चाहिँ एउटा खेसरा तयारी पारिसकेको थिएँ र बेगमा चेपेर गएँ। स्यालको शिकारमा बाघको हतियार भने जस्तो नि, माथि केही कारणले कोही बेला अब कविता पठन गर्नु लाग्यो भने त लगेको छैन भने त अब मुख जाने कताबाट भन्ने, भन्नु लाग्यो भने ठिकै छ, भन्नु लाग्यो भने मैले कविता ल्याएको छु, म पढ्छु भन्छु चाहिँ म भन्दिनँ। र त्यसरी गएँ। तब शालिगमा जब हामीले माल्यार्पणहरू गर्नु थाल्यौँ, गर्दै अब यता सत्तै रिङ्ग लागेर यसरी ब्याकपट्टिबाट हामी जहाँ आउँदैछौँ, फ्रन्टपट्टिबाट आउँदैछ लस्कर यसरी। त्यति बेला ग्रिफिथ हायर सेकेन्ड्री स्कुलका, म त भाइ भन्दिनँ, छोरा समान नानीहरू हो नि त, राजु पाण्डे, कमल छेत्री दुईजनाले सर कविता ल्याउनु भएको छ, आज सरको कविता सुन्नु पर्थ्यो भने। म त त्यति विशिष्ट कवि त थिइनँ। अरे के जानेको छ क्या हो, मैले कसरी चाल पाएँ भने जस्तो पनि लाग्यो। त्यहाँ साँच्चै नै जब हाम्रो कार्यक्रम सुरु हुँदै गयो, धनुके भाइले लु सर एउटा भानु बारेमा केही तपाईँले बोल्नुपर्छ भने पछि अब होला हुन्छ ठिकै छ भन्दै गएँ। त्यहाँदेखि जब झन् तेस्रो कार्यक्रम मभन्दा अगाडि दुईजना तिनजना भर्खरको नानीहरूले अब ग्रिफिथ हाई स्कुलको नानीहरू कुन चाहिँ क्लास 10तिर पढ्नेहरूलाई भानुभक्त सम्बन्धी कविता पाठन गर्यो। त्यहाँदेखि म हेर्दा पनि पछिल्तिर लाग्छ होला भनेको थिएँ, झट्ट मेरो नाम एनाउन्स भयो। म त हताश पनि भएँ, गएँ। अब मैले त्यही कुरो भनेँ। अन्त भानु सम्बन्धमा त पछि सिके सरले भनिहाल्ला, म चाहिँ एउटा हुन त आजको प्रसङ्ग नमिल्ला, तर पनि एउटा मेरो परिवेशलाई, मेरो समाजलाई कतै यसले व्यङ्ग्यात्मक हो या कुनै सन्देश चाहिँ दिन्छ कि सरल रूपमा छ, कविता वा पाठ गर्नु पऱ्यो भने सबलाई आदेश मागेर हुन्छ हुन्छ भनेर पठन गरेँ। त्यही कविताहरू यो गोरी सीमाभित्र छ। नकाम भएछ हाम्रो उखान भन्ने छ एउटा, अनि अर्को चाहिँ उल्टो अनुभूतिहरू मन्तव्यहरू भन्ने छ। त्यति बेला थापा सर, शिशिर सर, धनुके भाइ, राजु पाण्डे यिनीहरू सबले सर यता मैले चाहिँ एउटा सङ्कलन यो मेरो गोरी सीम्मा एउटा कविता सङ्कलन निकालौँ भन्ने मेरो विचार गर्दा त्योबाट चाहिँ पठन गरेको भन्दा त कुरा फुत्किगयो। एकदम गर्नुहोस् कि गर्नुहोस्, हामी हेर्न चाहन्छौँ भन्दाखेरि यो आज हुनु चाहिँ त्यो दिनको पनि एउटा घरेकी खनाइ हो। त्यसपछि अब के भयो भनेदेखि नभ्याउने, अघि गाईको कुरा आयो नि, गाईको कुरा, यो गाईले नै मलाई चाहिँ निकै अल्झायो, तर त्यो पनि नराम्रो कुरो होइन। गाई मैले किन पाल्ने? 1969 जब मेरो बिहा भयो त्यति बेला मेरो सासूले जुलाई महिनामा एउटा ठुलो कोरोली गाई दिएको थियो। अघि दाल नानीले भनिसकेको थियो, अब त्यो मैले अहिले त्यो कुरो चाहिँ पछ्ताएँ। कोरली गाई त भने कोरली चाहिँ माउ भएको भनेर भन्नु पर्थ्यो रहेछ, होइन? त्यो कोरली गाई भन्दा कोरली गाई त प्याउँदैन हो त हौ, त्यसो पनि हुन्छ अघि। र त्यो गाईको कन्टिन्युएसन भनौँ न, कन्टिन्युएसन 2019 को जुलाईसम्म हिसाब गरेर त 50 वर्ष पनि नन स्टप मैले गाई पालेछु।
प्राइमेरी स्कुल यो पल्लोपट्टि स्कुल हो, बटलर स्कुल, यसमा मैले 24 वर्ष सेवा पुऱ्याएँ। त्यसपछि म जिमलाम गएँ 1991 सालमा, 17.5 वर्ष जस्तै एउटा सरकारी तौरमा सेवा पुऱ्याएँ। त्यहाँदेखि झन् 22 महिना फेरि अलग्गै मैले सेवा पुऱ्याएँ। मलाई नपुगेर चाहिँ मैले गाई पालेको होइन, यस्तो तल पस्न के लोभ गरेको हौ भन्यो होला कतिले, तर त्यो है होइन कि मेरो नानीहरूले चाहिँ श्रम जस्तो कुरो चाहिँ कति चाहिँ महत्त्वपूर्ण छ भनेर उनीहरू त्यो सन्देश दिनुको लागि चाहिँ उनीहरूलाई लाज हुन्छ भने उनीहरूले चाहिँ अरे कसरी उसलाई हेराएर चाहिँ तँ यस्तो भारी बोक्ने भनेर भन्छ भने तिनलाई चाहिँ मलाई देखाऊ भनेर भन, उसँग म तर्क गर्छु नि त, मलाई देखाउ न त, किन चाहिँ उसले बोकेको भनेर देखाउ त, उसलाई म त्यसको जवाबदेही म हुन्छु भन्ने शिक्षा दिनुको लागि मैले गाई पालेँ। र अस्तिको जुन गाई मैले चलाएँ त्योभन्दा पहिलाको गाई 20 महिना मैले दुध दुहाएँ साँझ बेलुका। 20 महिनामा झन्डै झन्डै 60,000 जस्तो त्यसले कमाइ दिएछ। त्यसमा 60,000 जस्तो कमाइ दियो 20 महिनामा, 20,000 जस्तो मात्रै त्यसको मेन्टेनेन्समा खर्च भएछ अथवा दाना पानीमा, अन्त 40,000 जस्तो नाफा भएछ त। मैले धुतेर खाएको होइन, चोरेर खाएको होइन नि, म यो कुरो स्पष्ट भन्छु। त्यहाँदेखि पछिल्लो गाई पनि त्यसै, त्यहाँदेखि 7 महिना दुध दुधै दुधै गरेको गाईलाई चाहिँ मैले मेरै भदैलाई उहिले नै ल्याइदिएको त्यो बाछी उसलाई लु गइखाऊ ल लैजाऊ ल भनेर त्यसै दिइपठाएँ। किन त्यहाँ पनि एउटा रहस्य छ, त्यो गाई एक दिन कन्सेप्ट हुन्छ कि हुँदैन, हो फेरि कन्सेप्ट हुन्छ कि हुँदैन, थकाउटे त्यसले त सधैँभरि दुध दिँदैन, त्यसलाई कुन हदसम्म पाल्नै त पऱ्यो नि त। अन्त एक दिन त त्यसलाई त आखिरमा त घुम्दै फिर्दै रुम्जेटार भने जस्तो कुन त्यस्तै ठाउँमा त पुग्ने भयो नि त। त्यसलाई मेरो नैतिकताले मलाई त्यो दिँदैन र त्यसरी मनसाएँ। त्यहाँनिर म फ्री भएर चाहिँ यो साहित्यपट्टि चाहिँ यो कुना काप्चामा कता कता चेप्टिएको कुराहरूलाई चाहिँ सँगाल्ने काम गर्यो। त्यसो गर्दा अहिलेको समय सापेक्ष अनुसार यो कविताहरू चाहिँ मिल्दैन, त्यो म जान्दछु। तर पनि कतै यो दस्तावेजको रूपमा अघि भन्नुभयो डाक्टर महेश दाहालमानेले, र कतै मेरो छोराछोरी नाति नातिनाले चाहिँ यो कुरो चाहिँ एउटा मैले आफ्नो श्रीमतीको माने बनाउन सकिनँ। छोरी बित्यो 91 सालमा, उसको कोही स्मारक बनाउन सकिनँ। आपा बित्यो, आमा बित्यो, केही बनाउन सकिनँ। न धन नभएर सकिनँ, न मन भएर नभएर सकिनँ, त्यो मेरो मनमै छ। र यसलाई चाहिँ एउटा के भनौँ, यो दुईटालाई चाहिँ मैले देउरालीको रूपमा गोरी सीमालाई तल गाडेको छु। त्यो उकालो चढ्दै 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 जाँदा खुइया गरेर जब बिसाउँदाखेरि माथि केही छैन भनेदेखि त थ्याच्च चिसो भई बस्नु अलिक दुर्लभ हुन्छ। र त्यहाँ चाहिँ हाम्रो मान्छे चाहिँ चौतारी बनाइदिएको मात्र हुँ। अब उपरान्त उता जाँदा त्यहाँ मन्जिल त त्यो चौतारा मात्रै त होइन, निष्कर्ष त्यो मात्र होइन, डेस्टिनेसन त त्यो मात्र होइन, अझै जानु छ, अझै बढ्नु छ। र न म कुनै मन्दिरमा पुग्नु परेको छ कि, न कुनै गुम्बामा पुग्नु परेको छ कि भने त्यो चाहिँ जिम्मेवारी चाहिँ अब फेरि ममा तपाईँहरूबाट थोप्रिएको जस्तो मैले महसुस गरेँ। र तेस्रो कृति र चौथो कृति निकाल्ने जमर्कोमा छु। यो कृतिहरू निकाल्नुमा पनि मेरा आत्मीय भाइ एमके गुरुङ, मेरो आत्मीय साथी सीके छेत्री, यहाँ दुईजना चाहिँ पहिलादेखि मलाई साह्रै झकझकाउनुहुन्थ्यो। कुन आर्टिकलले, कुन रचनाले चाहिँ उनीहरूले मलाई झकझकाए त भने त्यो आर्टिकल चाहिँ यो दुईटा ठाउँमा समावेश छैन। त्यो पछिलाई साँचेको छु, सायद समय पाउँछु होला, त्यसलाई निकाल्ने जमर्को म गर्नेछु, त्यति चाहिँ भ्याउँछु नै होला यो जिन्दगीमा भन्ने लागेको छ। र अब यहाँ यसो गर्दा गर्दा आजको कार्यक्रम यसो गर्दा गर्दा यतिको लामो भइसक्यो अघि, यति लामो भयो। तर मलाई लाग्दैछ यो कार्यक्रम एकदमै राम्रो भयो भन्नु त आफै मिलेन।
The potter praises his work himself भने जस्तो भयो त, होइन? कुमारीले आफ्नो हाँडी आफै सर्काए जस्तो भयो। फेरि नराम्रो भयो भन्नु भने फेरि राम्रै भएको छ, अप्ठ्यारो त्यहाँ पर्यो। र त्यसो हुँदै जाँदाखेरि अब यो कृतिहरूले गर्दाखेरि तपाईँहरूलाई आज यसरी डोर्याएर ल्याउनु पर्यो अघि। र यहाँ अलिक यति मजाको माहौलै जस्तो मैले महसुस गरेको छु। तपाईँहरूले आजको यो स्रष्टा, आजको यो कृतिकारले के भन्छ भनेर तपाईँको मनमा बुलबुल भइरहेको छ नि। र नगेन्द्र गोर्खा भाइले मलाई कविमा दर्ताए, डाक्टर महेश दाहालले कथाकारमा दर्ताए, तर म कवि अथवा काव्यकार पनि होइन, कथाकार पनि होइन, म चाहिँ उभयकार। उभयकार। म चाहिँ यस्तो खालको छट्टु छट्टु जस्तो लाग्छ। म चाहिँ भ्यागुतो, पाहा, कछुवा, गङ्गटा वर्गको उभयचर। जलमा नि ठिकै छ, आपत पऱ्यो यता बाहिर जान ठिकै छ, म चाहिँ त्यो खालको। र म चाहिँ कथाकार होइन, काव्यकार होइन, उभयकार भएको छु आजको दिनमा। र अब यो मलाई सम्मान गर्न अब कति आतुरे, कतिले अघि अघि मलाई खदा लगाइदिए, मलाई बडा अप्ठ्यारो अप्ठ्यारो लाग्यो, त्यो लाएर फ्याँक्नु डुली हिँड्नु नि बडा अप्ठ्यारो लाग्यो। अघि यी माला यो चाहिँ साह्रै मलाई मन पर्यो, एकदमै मलाई मेरो जातीय फुल, जातीय फुलको जातीय माला मिलेर सबैले आज पहिराउन भनेर मैले देउसीमा भट्ट्याइन्थेँ। र आज यो लाउनु पाउँदा मलाई कता कता खुसी लागेको छ। त्यसरी नै गिरीको फोटोमा, सरस्वती माताको तस्बिरमा, हाम्रा अगम अम्बर गुरुङको तस्बिरमा पनि फुलमालाले नै सुशोभित गर्नु मैले चाहेँ। जातीयत्वको संस्कारलाई नै मैले झल्काउन चाहेको हुँ। र अब यहाँ अन्त्यमा उद्घोषक भने समस्त अतिथिगणको प्रतिनिधित्व गर्दै तीनजना अग्रज, बुढो भन्नु हुँदैन, कृष्ण सिंह मोक्तानले भन्नुहुन्छ कहिले पनि बुढो नभन्नुहोस्, अग्रज भन्नु होइन त अग्रज भन्नु, सानो त अनुज, अग्रजहरू छाने मैले एकदम च्याएँ, च्याउँदाखेरि जो तिनजना पाएँ त्यो नाम मैले चयन गरेर दिएको र उनीहरूकोबाट मलाई यो तिन किसिमको कलरको खदा अर्पण गर्यो। यसले तपाईँले बुझ्नुभयो होला, नेसनल इन्टिग्रेसन, देशको भावात्मक भावधारामा म डुब्न चाहन्छु। देशले हामीलाई चिनेको छैन, चिन्नु मान्दैन, तर हामीले कति चिनारी दिइसक्यौँ र पनि हामीलाई चिन्दैन। र यो प्रत्येक चाहिँ हे देश तिमीले मलाई नचिन तर तिमीलाई म चिनिरहेको छु भने यो झल्काउनुलाई यो तिन रङको तपाईँहरू सबैको पक्षबाट चाहिँ मैले यो पहिरेको हुँ। सम्झनु होला, तपाईँहरू जति जतिजना थिए सबैको नै यो भित्र अंश छ भनेर तपाईँले सम्झिदिनु भयो भने म त्यसमा कता कता हर्षित हुन्छु। यसले समय पनि मिनिमाइज भयो, समय पनि बाँच्यो। के हुन्छ यो मैले देखेको भोगेको हो, नराम्रो कुरो होइन, त्यो जुन चाहिँ गर्नुपर्ने नराम्रो कुरो होइन, तर के हुन्छ भने माहौल नै अर्को भइदिन्छ। भोट हाल्नु गएको जस्तो ताँत हुन्छ है, ब्याङ्कमा ताँत लागेको जस्तो हुन्छ, ग्यास दोकानमा तैछाड मैछाड अघि भएको जस्तो हुन्छ, भनौँ सिलगढीको माछा बजार जस्तो हुन्छ, हल्ला र खल्ला हुन्छ, माहौल अर्कै हुन्छ। त्यसलाई नियन्त्रण गर्नुको लागि नै मैले मेरो छुट्टै पारेको यो परिपाटी गरेको। हजुरहरूलाई कस्तो लाग्यो त्यो म र पछिबाट अघि उद्घोषक भनिहालेँ, र पनि उकुस मुकुस भएर म लाउँछु नै भन्नुहुन्छ भने मेरो के लाग्यो र है। र हुनु त खदा बेच्ने व्यवसायीहरूलाई मैले यो डिस्टर्ब गर्नु खोजेको चाहिँ होइन, तर समयलाई आजको कार्यक्रम यो कस्तो चाहिँ हुनुपर्छ भन्ने कुरोलाई चाहिँ विशेष ध्यान दिएर नै मैले यो जति गरेको हो। अघि भन्यो यो कोटेसनहरू हेरेर सब मेरो then हो भने then त मेरै हो, खेला चाहिँ अर्कोकै हो। हो, वैशालो उमेरतिर लेख्थेँ, यो कोटेसनहरू लेखेकै हो, तर यो जति पनि लेखेको छ मेरो छोराले लेखेको। छोरा हाम्रो यहाँ छापा सर, शिशिर सर चिन्नुहुन्छ, क्षितिज योन्जन, त्यो 20 वर्ष आर्मी अथवा टिएमा नोकरी गरेर अस्ति अप्रिलबाट रिटायर भएर आयो। अन्त त्यो चाहिँ के थियो भने आर्मीमा आइएनटी सेक्सनमा थियो क्या, र त्यसो गर्दाखेरि चाहिँ त्यसकै यो चाहिँ अब मैले चाहिँ कोटेसन यो लेखिदिनु भनेर दिएको, त्यसले नै यो काटेको हो। अब तपाईँहरूले चाहिँ कतिले सबले एन्जल सरले नै भने यो सबै लेखेको भन्नुभएछ, तर त्यो चाहिँ होइन। भन्नु मतलब मेरो छोरालाई हाइलाइट ल्याएको चाहिँ होइन नि फेरि है। र यस्तो भयो, अघि नरेन्द्र गोर्खा भाइले भन्नुभयो मेरो बारेमा पहिलादेखि कहिले कहिले कहाँ कहाँ के के गरेँ भन्ने कुरा, सिके सरले भन्नुभयो उसको त्यो बिहाको कुरा त्यो पक्का हो। 1981मा उहाँको बिहा भएको रहेछ। मलाई अब कार्ड आयो, निम्तो आयो भनौँ न, म चाहिँ त्यस्तो सब चेपेर राख्ने मान्छे क्या, चेपेर राख्दा अन्त 3 अगस्त 2014 कुरा आयो। अब 1 अगस्त, 1 अगस्त शुक्रबारको दिन परेको थियो। अन्त घरमा मैले एकदम फुर्सदमा चाहिँ दराजमा चाहिँ कतिवटा पुरानो काम नलाग्ने चाहिँ अब फ्याँक्नु पऱ्यो, कति ठार पारेर राख्नु, काम लाग्ने चाहिँ एकतिर बगल गर्नु पऱ्यो, छान्दै नला छान्दै नला यसरी कति कति कार्डहरू के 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 पन्साउँदै जाँदाखेरि सिके सरको एन्भलप बिहा कार्डको दिन पाएँ। यसो हेर्दा सिके सरको रहेछ, 71 साल के वैशाखमा बिहा भएको, अप्रिलमा बिहा भएको रहेछ। आहा, यो चाहिँ अब एक दिन सिके सरको मेरो घनिष्ठता छैन, जतिको अहिले भयो, जतिको अहिले यतिको हुन सक्यो त्यतिको थिँदै थिएन, त्यही सुरुवात पनि हो यो कार्यक्रम। र त्यति बेला त्यो कार्ड भएको कुरा उहाँ जो गर्यो त्यो ठिकै हो। त्यो कार्ड मैले उहाँलाई थमाइदिँदाखेरि त्यो कार्डको उमेर चाहिँ 42 वर्ष 7 महिना 23 दिन कि कति हो। आर मोक्तान बिचरा मेरो लङ्गोटी साथी, हामी एउटै सालले एउटै क्लासमा 5 र 6 मा पढेको, कुम दर्जा र पढेको ग्रिफिथमा 5 र 6 मा। एकदम अब उहाँले चाहिँ त्यो कार्ड दिँदाखेरि त्यो थमाइदिएर, ओ योन्जन सिक्केलाई चाहिँ 1000 पैसा मागेर मात्रै उसलाई छिन्किनु है यो कार्ड भनेर भनेको थियो। बिचरा मोक्तान हुनुहुन्न, उहाँलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। र यसरी यसरी मेरो जीवन बित्यो। र मैले आफ्नो यो कति पनि जति पनि लेखेको छु सायद यथार्थवादमा नै छ, सबै यथार्थमा नै घटेको छ। र भन्नुपर्ने कुरा थुप्रै हुँदा हुँदै पनि म ज्यादा अल्मलाउँदिनँ। र कृतिकारले आफ्नो कृतिभित्रको कुराहरू चाहिँ अब भन्नुपर्छ भन्ने कुरा छ। र अघि नै गोर्खा भाइले भनिहाल्नुभयो 4 खण्डमा रहेछ भनेर। यो 4 खण्डमा यहाँ बान्त नानी यहीँ हुनुहुन्छ र उहाँसँग घनिष्ठता नै एक कृतिले भएको हो। त्योभन्दा पहिला अनसिन अथवा बाहिर बाहिरमा थियो। के भयो भने 4 खण्ड गर्ने विचार आयो, मिश्रित कविता, गोरीसीमा प्रेषित कविता अनि गीत भजन, लास्टमा उपसंहार। अन्त त्यो गर्दाखेरि समुचे गरी डङ्गै डङ्गै आयो त कुनै ग्याप हुन्थेन पन्नामा। खण्ड छुटाउँदा चाहिँ उहाँको सजेसन, उहाँ त अब एकदमै के भन्नु अब मैले के छ भने अब आफ्नो छोरा समानको मान्छे, तर खुकुरीभन्दा कर्दा लाग्ने बाउभन्दा छोरा जान्ने भनेपछि बुझिहाल्नुहोस्, त्यस्तो व्यक्तित्व उहाँ हुनुहुन्छ। र के भयो भने अब जस्तै यो पहिलो खण्ड जस्तै भाग 1 गरेको छु नि, यहाँ भाग 1 हो यसो गरेको छु। अन्त यतापट्टि यो कविता मैले चाहिँ भने अब यो यहाँबाट छाप्दा हुँदैन भन्दाखेरि राम्रो देख्दैन सर। अब उहाँ त प्रिन्ट गर्दा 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 त्यस्तो ख्याकी खाएको हो उहाँ। अन्त यसमा ब्ल्याङ्क जाने भयो। अन्त फेरि त्यसमा त अर्को खण्डमा जानु त्यसै होला। अन्त के हुन्छ, पढ्ने पाठकले चाहिँ प्रिन्टिङ ग्याप भएछ, प्रिन्टिङ नभएको रहेछ, त्यहाँ के कविता थियो पनि त्यो त छोडिएछ, छापेन त भन्ने बुझाइ हुन्छ कि भन्ने हुँदाखेरि चाहिँ 3 पल्टको डिटिपी गर्दा संशोधन गर्दाखेरि चाहिँ आखिरमा यो नक्सा छाप्ने कुरा आयो। यो नक्सा मेरो 18-19 वर्षको उमेरको हो कि। त्यसरी अब दोस्रो खण्डमा गर्दाखेरि त्यो नक्साले गर्दाखेरि यो ब्ल्याङ्क भएन। चारवटा नक्साहरू छ मेरो जीवनको, भनौँ भने आर्यहरूको अवस्थामा हुने ब्रह्मचार्य, गार्हस्थ, के अरे वानप्रस्थ र सन्यास आश्रम हुन्छ नि, हो त्यस्तो नि। तर यहाँ चाहिँ अब मेरो किशोरकाल अनि एउटा के भन्नु अब युवाकाल, अनि अर्को थर्डमा चाहिँ वयस्ककाल अथवा अलिकति के गर्ने अब घरको है सबै शिरोभार गर्ने उमेर, अनि लास्टमा चाहिँ अवकाशकाल भनेर तिनीहरू त्यो चारवटा नक्साहरूको भित्रको दुई दुई लाइनलाई पढिदिनु भयो भने त्यसले एउटा मुक्तकको काम गर्छ, त्यसले पनि एउटा कविताको काम गर्छ, मेरो जीवनको एउटा अध्यायहरू त्यो भित्र पाउँछ। र गोरी सीमाको कुरा आउँदै थियो अघि बाहिर, गोरी सीमा चाहिँ को हो चिन्नुपर्छ भन्नु थाल्यो। गोरी सीमा कोही पनि होइन, एउटा मेरो भावना मात्र हो भन्दाखेरि पनि अब एउटा त देखेको त हुनु पऱ्यो नि। र 1994-95 सालदेखिको दुई तिनवटा कविता छ भने एकदम मूर्त गोरी सीमा चाहिँ 2008 सालमा मैले पाएँ। 2007 सालमा गोजमुमो विमल पन्थीको गठन भयो होइन। त्यहाँबाट 2008 सालमा एकदम एउटा क्या सांस्कृतिक आन्दोलन क्या दौरा सुरुवाल लाउनु पर्ने हो कि यो क्या चोली फरियाहरू के के लाउनुपर्छ भनेर फरमान भयो होइन। कलेज जाने स्टुडेन्टहरूले पनि सबै वेशभूषा लाउनु पर्ने रे, कसो कमानको औरहरू लाउनुपर्छ चाहिँ भनेन है। त्यति चाहिँ अब स्कुलमा जाँदा लाउनु पर्ने भन्ने भयो, लायो सबैले। अन्त को झुकझुक झुकझुक अब लाउनै पर्ने फरमान, लानु भने त अब जरिमाना भन्ने जस्तो खालको कुरा पनि आयो। तर मलाई चाहिँ त्यसले एक क्षण छुएन। 2007 सालमा म यहाँ देउसी गीतको कुरा नै आयो। 1974 सालदेखि देउसी खेलाउँदै खेल्दै आउने मान्छे, तर कन्टिन्युटी होइन, 3 वर्ष 4 वर्ष 3 वर्ष ग्यापिङ हुँदै हुँदै गरेको। 2007 सालमा नि देउसी खेल्नु भन्दाखेरि चाहिँ मैले गाउँको 11वटा दौरा सुरुवाल मैले दार्गो बजारमा सिलाएर चाहिँ ल्याइदिएको हो। पछिल्लो साल 2008मा त आमा फरमान भयो, लाउनै पर्ने। त्यति बेला मेरो गाउँको मोले भाइहरूले भने तपाईँहरूले कति दूरदर्शी, पोहोर हामीले सिलायौँ, हामीलाई कोही टेन्सन भएन। आमा 2008मा हो कि कोही रेडिमेड किन्ने, साइज नमिलेको, टेलर मास्टरले नभ्याउने, यस्तो कस्तो कस्तो भयो नि। र हामीलाई चाहिँ त्यो सुविस्ता भएको थियो। त्यति बेला दुई तिनजना गोरी सिम्माहरू साँच्चै राम्री देखेँ। साधारण अर्को कुर्ता, सरल कुर्तामा अथवा साधारण के अरे लुङ्गी अथवा भन्दाखेरि त्यो ढाका फरिया, त्यो झोली लाछा लाउँदाखेरि यति राम्रो, यति ब्युटिफुल देखेँ, मलाई त्यो आकर्षित एकदम भयो। र त्यसैमा नै मैले यहाँ त्यो कविता गोरी सीमा चाहिँ त्यसरी आएको हो। कोही गोरी सीमा चाहिँ थियो भने कोही देखेकै हो, अब उसको नाम त भन्नु भएन, मैले अप्ठ्यारो हुन्छ, गाँड कोराकोर हुन्छ फेरि घरमा मेरो अरे दैलो थुनाथुन हुन्छ, खाना फेरि राम्रो ढङ्गले नदेला फेरि सब त्यस्तो भयो। र परिचय नगराउँ। र अब तपाईँहरूलाई चाहिँ म योबाट चाहिँ म अब यहाँ मेरो पहिलो दिनको स्कुल भन्ने छ निकै लामो गद्य कविता छ, त्यसलाई छोटो पारेर लेख्नु मिलेन, छोटाउन भएन, यो यथार्थ कथा हो। अनि मेरी आमा चियाबारी पनि यथार्थ हुनेछ। र अब म तपाईँले अलिकति आखिरतिर उपसंहार, जुन बेला म यो अवस्थामा पुगेँ, अवकाशकालीन अनि रल शान्त चाहने जिन्दगानी भनेर के, र योबाट यो चारवटा मुक्तक कति छ पढेर सुनाउँछु।
तपाईहरुलाई मेरो चरित्रसँग नै यसले मिल्छ भन्ने तपाईहरुलाई लाग्नुपर्ने हो। क अव्यक्त अभिव्यक्ति। अव्यक्त अभिव्यक्ति। बितिसकेछ समय मेरो धेरै, बितेन झैँ लाग्छ तर फगतमा। समय त बित्यो मेरो धेरै नै, तर त्यसै त बिताइन भन्ने पनि लाग्छ। लाग्छु नबिजाई अरूलाई कर्ममै, जति बाँच्नु छ आफू यो जगतमा। गर्नु उत्तम अराइरहनु भन्दा, सार बुझाउँदै बित्दैछु यस धरतीमा। छोप्न चाहन्छु लाजले यसको पर्दा, नबिसाई कतै त्यो उच्च ज्योतिमा। हाइलाइटमा आउनु मलाई मन लाग्दैन, तर कता कता फेरि हाइलाइटमा जस्तो भइहाल्यो, अलि त्यस्तो त्यस्तो भएँ। अब यो पनि समयको माग नै होला। अर्को खमा प्रेरित अपेक्षा छ। बाल यौवन प्रौढपनको चाखे ती तिता मिठा फलहरू, ओह्राली उकालीमा ठेस लाग्दै जीवनका ती पलहरू, उराट वनको म त्यो उल्लास पल्लव पाउँ पुनः पौलिन, पुष्प उर्वरको शुष्क मरुमा सकौँ फुल्न यही म। मलाई अतृप्त छ यो जिन्दगीमा, अपुग छ मेरो लागि मात्र, मेरो समाजको लागि, मेरो जातिको लागि अपुग छ। त्यो अपुग म देख्नु पुरा भएको सायद देख्न सक्छु कि सक्दिनँ, म मरिगएछ भने पनि त्यो पुरा भएको देख्नु नै म चाहन्छु। र अर्को जुनीमा पनि मेरो पुनर्जन्म छ भनेदेखि चाहिँ त्यो पुरा भएको हेर्न जाने मेरो इच्छा छ भन्न चाहेको कुरा हो। अनि गमा मध्यम मन छ। नसकु म प्रशंसाले फुर्किन, न त बनु यहाँ निन्दाले खिल्न। प्रशंसा र निन्दा बीचको त्यो अवसर हिसाबमा चल्दै चाहन्छु म जिउन। बुझ्नुभयो होला, प्रशंसा र निन्दा बीचमा नै म चल्छु भन्ने कुरा। प्रशंसाले उड्ने कोही मातिन्छ, निन्दाले इखिन्छ कोही मुर्झिन्छ, होइन? प्रशंसाले त आमामामा फुरफुर फुरफुर माथि पुग्छ, फेरि निन्दा भयो भने कोही त एकदम कि इखिन्छ कि ऊ सधैँको लागि मुर्झिन्छ, कहिले पनि ऊ स्ट्यान्ड हुन सक्दैन भन्ने कुरा हो। अनि उठ्नु छ आत्मबल टेवाले यहाँ, उद्यम पौरख भने आफ्नै चाहिन्छ। अर्काले पौरख गरिदिएर त भएन नि, आफ्नो आफै हुनुपर्छ। Self help is the best help भन्ने मन्त्र चाहिँ सबैले जप्नुपर्छ भन्ने मेरो सन्देश हो। द्वन्द्व भाव घमा हुलमुलिएछु के कता कसो म त खै, अर्थहीन व्यस्तताको जीवन गोरेटोमा फुल्न सकेन छर्न नपाई बिस टक्साउँदै मनको प्रिय कृतिको फुल बेहोस माटोमा। दौड्नु भन्थे अघि त म खराएकै तालमा, अल्मलिँदै औ बिच झाडीमै सुतेछु, हिँडेर आखिर तर कछुवाकै चालमा ढिलै भए नि लक्ष्यमा कतै पुगेछु कि पुगेछु भन्न होइन, ढिलै भए नि आज चाहिँ पुगेँ जस्तो मलाई लाग्यो। अनि अर्को भाव सन्तुष्टिमा चाहिँ लेखी टोपले कविताहरू तर बनेको म होइन कवि, छर्न सक्दिनँ उज्यालो सबलाई बन्दै नभएको प्यारो त्यो रवि। म कवि चाहिँ भएको छुइनँ, किनकि रवि जस्तो म सबै उज्यालो छर्न सक्दिनँ। न त छन्द यहाँ न ताल सुर, केही नमिलेको स्वमन विचार, भुइँमा झरेको टिप्दै उनेको थुङ्गाहरूको माल्यपार मात्र। र अनि यसरी नै आजको सम्पूर्ण कार्यक्रम पनि यहीँ सिद्धिन्छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हेलो, एउटा मैले एउटा कुरा बडा जरुरी बिर्सेछु र सबैले सुनिदिनु होला। यो कृति द्वयलाई म निःशुल्क रूपमा वितरण गर्ने स्थितिमा थिएँ, तर साथी सिकेको आग्रहमा मैले यसलाई मूल्य वस्तुमै चुकाउनु कर लाग्यो। उहाँले भन्नुभयो तपाईँ पो सम्पन्न भएर निःशुल्क बाँड्नुहुन्छ, त्यसो गर्दा त कति आउने अनुजहरू जो अलिक धन हुँदैन उनीहरूको त इच्छा मर्छ नि त हौ, त्यसो गर्नु हुँदैन भन्ने कुरा सुन्दा बडा मलाई त्यो कुराले घरमा गयो। अनि साथै घरमा आएर गमे साथी सिकेको घरमा यो कुरा भएको। अनि जब म घरमा आएँ र पनि म एकदमै मेरै हटे उसमै थिएँ, र पनि अब उहाँको कुरालाई नै मैले मान्यता दिनै पर्यो, किन उहाँले मलाई नै यतिको हुनमा धेरै उहाँले प्रेरणा हौसला दिनुभएछ, जो मेरो कथाकृतिको ब्याक पेजमा उहाँले उद्धृत गर्नुभएको छ। र म यो भन्नु चाहन्छु, तपाईँहरूले जसले यो कृतिलाई किनिदिनु भएको छ, मैले सोचेको रकमभन्दा अधिक कलेक्सन सिधै अब मै माग्नु ढुङ्ग्रो किन लुकाउँ, र मैले सोचेको टार्गेटभन्दा बेसी नै उठेछ भने त्यसको 60% म रसिक ग्राममा अछराई रसिकको जो एउटा शालिग बनिँदैछ त्यो निर्माण समितिमा यो कोषबाट म दिनेछु। तथापि कम्ती अलिकति मैले सोचेको टार्गेट चाहिँ उठेन रहेछ भने म 100% नै रसिक ग्राम आरके गुरुङ संयोजकलाई पछिबाट सुम्पिनेछु। यो मेरो अग्रिम यो मेरो वचन छ। र अनि अघि एउटा ऊ भुल भएछ, त्यहाँ रुपियाँ 300 सम्झिरहेछ, त्यहाँ बिक्री गर्ने नानीहरूले 300 होइन 100, मैले नेपाली एक लेखेको भरे उसले 3 जसो 300मा बेची पठाएछ। कसले कुनी 300को हिसाबमा किने पनि उहाँहरूले कृपया नलजाइकन काउन्टरमा गएर आफ्नो मैले चाहिँ अघि यसो दिएछु र आएको है भनेर तपाईँले आफ्नो फिर्ती रुपियाँ लिएर जान सक्नुहुन्छ। धन्यवाद।
लाउँदै गर्नुहोस्। सभा लाउने कार्यक्रम यो लोकसभाको शून्यकालमा बोलेको जस्तो हुँदैछ। म एलएम गुरुङ बोल्दैछु। मेरो भाइ एनजे योन्जनले नेपाली साहित्य जगतको भण्डारमा दुईवटा फुलका बिरुवाहरू रोपेका छन्। नेपाली साहित्य जलधिमा दुई थोपा गङ्गाजल थपिदिनु भएको छ र यहाँले गर्नुपर्ने कर्तव्य समयोचित भएको देखिन्छ र यहाँलाई धेरै धेरै बधाई।
धेरै धेरै धन्यवाद र आगामी 2002 वर्षको शुभकामना पनि यहाँलाई टक्राउँछु। अनि बाहिर बसेका हाम्रा निमन्त्रित व्यक्तिहरू जति छन्, यहाँहरूलाई पनि म शुभकामना जनाउँछु। धन्यवाद।